दर्शकवृन्द नमस्कार। पोखरामा आज पेट्रोल पम्पहरूको अनुगमन भएको छ। जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्की, गुणस्तरता नापतोल कार्यालय कास्की लगायतको अनुगमन समितिले पोखराका पेट्रोल पम्पहरूको अनुगमन गरेको हो। सर नमस्कार, नियमित अनुगमन हो सर?
हजुर, हाम्रो नियमित अनुगमन हो।
फल
होइन, हामी हेर्दैछौँ अहिलेसम्म चारवटा हेरियो, चारवटामा त्यस्तो कैफियत केही देखिएको छैन। यसलाई भर्खर सुरु गर्दैछौँ, हेरौँ के छ।
हामीसँग हुनुहुन्छ यस अनुगमन समितिका संयोजक सहायक प्रमुख जिल्ला अधिकारी गङ्गा बहादुर छेत्रीजी हुनुहुन्छ। हजुर नमस्कार, यो अनुगमनको बारेमा केही भनिदिनुहुन्छ कि?
नमस्कार। आज यो चाहिँ हाम्रो नियमित अनुगमनको कार्यक्रम हो र यो अनुगमनमा आज चाहिँ पेट्रोलियम पदार्थहरू को बिक्री वितरण के कसरी भएको छ भन्ने सेड्युलमा चाहिँ थियो र चाहिँ हामी अनुगमनमा निस्क्यौँ। आजको अनुगमन हामीले पोखरा 25 हेम्जादेखि सुरु गऱ्यौँ र अहिले हामी यो पाँचौँ यो पेट्रोल पम्पमा चाहिँ हामी छौँ। यहाँसम्म आइपुग्दाखेरि हामीले जति पनि पम्पहरू हेऱ्यौँ, चारवटा पम्प हेऱ्यौँ, त्यसमा चाहिँ कुनै खालको कैफियत भएको चाहिँ पाइएन। तोकिएको परिमाणमा हुनुपर्ने सूचकहरू चाहिँ त्यसमा देखिएका छन्। अब यो हाम्रो नियमितै हो र यो कहीँ कतैबाट चाहिँ उजुरी परेर त्यहाँ फलानु ठाउँमा अनियमितता भएको छ या चाहिँ परिमाण कम भएको छ या गुणस्तर चाहिँ कमजोर भएको के अरे कम भएको छ भन्ने हिसाबले उजुरी परेका आधारमा नभइकन हाम्रो नियमित चाहिँ सेड्युलको कार्यक्रममा हामी थियौँ र चाहिँ त्यसरी हेर्दाखेरि पाँचवटा आइपुगेको पुगेको छ र यहाँकोसम्म आइपुग्दाखेरि कुनै किसिमको चाहिँ त्यस्तो कैफियत चाहिँ भेटिएको छैन।
भनेपछि आज केही कैफियत देखिएन सर? हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।